नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। अरण्यकाण्ड सर्ग 1। ऋषिहरू रामको अतिथि सत्कार गर्दछन् र राक्षसहरूबाट आफ्नो रक्षा गर्ने प्रार्थना गर्दछन्। शत्रुहरूद्वारा नजितिने आत्मवान रामले दण्डक महावनमा प्रवेश गरेर तपस्वीहरूको आश्रम देखे। यस आश्रममा जताततै कुश र बल्कल वस्त्र फिँजिराखेका थिए। जसरी सूर्यनारायण आकाशमा भएको बेलामा यिनको प्रकाशले गर्दा सजिलोसँग कसैले आकाशतिर हेर्न सक्दैन, त्यसै गरी ब्रह्मविद्याको तेजले व्याप्त भएको यस आश्रमतिर हेर्न सजिलो थिएन। यस आश्रममा सबै प्राणीले आश्रय पाउँथे। आँगन सधैँ सफा सुग्घर रहन्थ्यो र चारैतिर नाना प्रकारका पशुपक्षीको समूहले पूर्ण रहन्थ्यो। प्रतिदिन अप्सराहरूको बथान यहाँ आएर नाच्ने र पूजा गर्ने गर्दथे। यहाँ ठुला ठुला यज्ञशाला बनेका थिए र यिनको अग्निकुण्डमा शुभ्र आदि गरिएका यज्ञपात्र, मृगचर्म र कुश राखिएका थिए। समिधा जलले भरिएका घडा फलफुलले शोभित थिए। मिठो स्वाद भएका फल लाग्ने ठुला ठुला पवित्र जङ्गली रुखले आश्रमको शोभा बढाइरहेका थिए। यी आश्रममा नित्यप्रति बलि र होम हुन्थ्यो। पवित्र वेदध्वनि सुनिन्थ्यो। यहाँ अनेक प्रकारका फूल छरिएका हुन्थे। फुलेको कमल भएको तलाउ पनि थियो। यी आश्रममा कन्दमूल फल खाने, चिर मृगचर्म धारण गर्ने, सूर्य अग्नि समान तेज भएका जितेन्द्रिय बुढा बुढा मुनिहरू बास गर्दथे। नियमित भोजन गर्ने पवित्र परमार्षीहरूले शोभित भएको तथा वेद अध्ययनको शब्दले गुन्जायमान भएको यो आश्रम मण्डल ब्रह्मलोक समान देखिएको थियो। ब्रह्मवेत्ता महाभाग्यशाली ब्राह्मणहरूले शोभित भएको तपस्वीहरूको यस आश्रम मण्डललाई देखेर श्रीमान महातेजस्वी रामचन्द्र आफ्नो विशाल धनुको ताँदो झिकेर उहाँभित्र गए। रामचन्द्रलाई देखेर दिव्य ज्ञानले सम्पन्न भएका महर्षिहरू उनी तथा यशस्विनी जानकीतिर आए। चन्द्रमा समान धर्मको आचरण गर्ने रामको उदय भएको तथा लक्ष्मण र यशस्विनी सीतालाई देखेर यी दृढव्रती महर्षिहरूले मङ्गल आशीर्वाद दिएर राम्रा तवरसँग यिनीहरूको आदर सम्मान गरे। त्यहाँका वनवासीहरू रामचन्द्रको रूपको शोभा, उनको सुकुमारपन तथा सुवेश देखेर छक्क परे। यी वनवासीहरू आश्चर्यमा परेर राम, लक्ष्मण र सीतालाई आँखा पनि झिम्म नपारेर एक दृष्टिले हेर्न लागे। सबै प्राणीहरूको हित गर्नमा तत्पर भएका यी महाभाग्यशाली ऋषिहरूले रामचन्द्रलाई पर्णशालामा लगेर राखे। अग्नि समान तेजस्वी धर्मात्मा ऋषिहरूले रामको विधिपूर्वक सत्कार गरेर उनको निम्ति जल लिएर आए। धर्म जान्ने ऋषिहरूले अत्यन्त प्रसन्न भई आशीर्वाद दिएर अनि कन्दमूल, फलफुल तथा जम्मै आश्रम उनलाई देखाई हात जोडेर भन्न लागे, तपाईँ धर्मको पालन गर्ने बडा यशस्वी र हाम्रा रक्षक हुनुहुन्छ। शासन गर्ने राजा मान्य तथा पूजनीय हुनुहुन्छ। प्रजाको लागि यिनी पितातुल्य हुन्छन्। राजा इन्द्रका चतुर्थ भाग र प्रजाको रक्षा गर्ने हुन्। यसै कारणले राजा उत्तम र रमणीय पदार्थ भोग गर्दछन् र सबैले उनलाई नमस्कार गर्दछन्। हामी तपाईँको राज्यमा बस्दछौँ, यसकारण हाम्रो रक्षा गर्नुपर्दछ। तपाईँ चाहे सहरमा बस्नुहोस् चाहे वनमा, हाम्रो राजा त तपाईँ नै हुनुहुन्छ। हे राजन, हामीले क्रोधलाई जितेका छौँ, दण्ड दिन छोडिसकेका छौँ, इन्द्रियलाई आफ्नो वशमा तुल्याइसकेका छौँ। तसर्थ गर्भको बालकको रक्षा गरे झैँ तपाईँले हाम्रो रक्षा गर्नुपर्दछ। यति भनेर ती तपस्वीहरूले फल, मूल, फूल तथा वनमा उम्रने अनेक प्रकारका आहारले राम र लक्ष्मणलाई सन्तुष्ट गराए। त्यहाँका धर्ममय चरित्र भएका अग्नि समान तेजस्वी अनेक सिद्ध तपस्वीहरूले विधिपूर्वक रामचन्द्रलाई प्रसन्न गराए।